रङहरूको पर्व होली उल्लासका साथ पहाडी क्षेत्रमा आज मनाइँदै। फेरि बढ्यो पेट्रोल, डिजल र मट्टीतेलको मूल्य। पेट्रोलको मूल्य अब 155 रुपियाँ। अध्यादेश विरुद्धको रिट खारेज, नागरिकताको गाँठो फुकेन। कार्यकर्तालाई प्रचण्डको निर्देशन, गठबन्धनबाट आश गरेर जितौँला र खाउँला भन्ने दिमागबाट हटाउनुहोस्। 1.5 वर्षीय बालिका बलात्कार हत्या प्रकरणमा प्रहरीले गाउँले थुनेपछि तनाव चुलियो, प्रदर्शन जारी। पोखराको न्यू रोडमा महानगरपालिका अगाडिको सडकमा भ्वाङ पर्यो। सांसदलाई ओलीको निर्देशन, दोहोरिने भए स्थानीय तह जितेर आउनुहोस्। राष्ट्रिय दलको मान्यता नपाएका साना दलहरूले आफ्नै चुनाव चिन्ह प्रयोग गर्न पाउने। अभिनेत्री करिश्मा मानन्धर 9 वैशाखमा एमाले प्रवेश गर्ने। राप्रपा नेपालले माग्यो चुनाव चिन्ह तीर। उद्योगी जाजु विराटनगरमा बने यो वर्षको महामूर्ख। जनकपुर धाम क्षेत्रभित्र 2 दिन माछा मासु र मदिरा बिक्री वितरण तथा सेवन गर्न रोक। रुसी सेनासँग 14 दिनका लागि मात्रै गोला बारुद बाँकी, हार मानेका छैनन् युक्रेनी सेनाले। रोकिएन सेयर बजार घट्ने क्रम, कारोबार रकम पनि घट्यो। र नेपालद्वारा पपुवा न्युगिनीमाथि रोमाञ्चक जित। सुप्रभात, आजको तपाईँको दिन शुभ रहोस्। साथै होलीको अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनमा ह्याप्पी होली। फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात् होली पर्व आज हिमाली एवं पहाडी जिल्लामा हर्षोल्लासका साथ मनाइँदैछ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश लिई आउने फागु पर्व परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने गरिन्छ। त्रेता युगमा दैत्यराज हिरण्यकश्यपले विष्णु भक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले बर्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारिएको उपलक्ष्यमा होली अर्थात् फागु खेल्ने परम्परा चलेको मानिन्छ। त्यस्तै द्वापर युगमा श्रीकृष्ण भगवानलाई मार्न कंसद्वारा पठाएकी राक्षसनी पुतनाले आफ्नो विष दलिएको स्तन चुसाउन लगाउँदा असफल भई मारिन्। निजलाई वज्रवासीले जलाई फागु महोत्सव मनाउने परम्परा चलेको पनि धर्म ग्रन्थमा उल्लेख गरिएको छ। फागु पर्वका उपलक्ष्यमा परम्परादेखि नै सरकारले सार्वजनिक बिदा दिँदै आएको छ। तराई क्षेत्रमा भने यो पर्व पूर्णिमाको भोलिपल्ट मनाउने गरिन्छ। यस वर्ष पनि तराईमा शुक्रबार होली मनाइँदैछ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ फेरि बढाएको छ। इन्डियन आयल कर्पोरेसनले मूल्य बढाएर पठाएपछि नेपाल आयल निगमले हिजो राति 12 बजेबाट लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलको मूल्य बढाएको हो। निगमले पेट्रोल, डिजल र मट्टीतेलको भाउ प्रति लिटर 5 रुपियाँले बढाएको छ। बढेको मूल्यअनुसार अब पेट्रोलको मूल्य प्रति लिटर 155 रुपियाँ पर्नेछ। डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 138 रुपियाँ पर्नेछ। हवाई इन्धनको मूल्य पनि बढेको छ। आन्तरिकतर्फ प्रति लिटर 15 रुपियाँ, अन्तर्राष्ट्रियतर्फ प्रति किलो लिटर $200 वृद्धि भएको छ। एलपी ग्यासको मूल्य भने यथावत राखिएको छ। निगमले केही अघि मात्रै पेट्रोलियम पदार्थको मूल्य बढाएको थियो। बुधबार समायोजन गरिएको मूल्यमा समेत घाटा बेहोर्नुपर्ने अवस्था रहेको आयल निगमले विज्ञप्तिमा जनाएको छ। रुस र युक्रेन बीचको तनावका कारण भारतले पुनः पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। बुधबार नेपाल आयल निगमले विज्ञप्ति जारी गर्दै भारतबाट पेट्रोलियम पदार्थको भाउ बढेर आएको जानकारी दिएको छ। निगमका अनुसार बुधबार प्राप्त नयाँ मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 16 रुपियाँ 37 पैसा, डिजलमा 24 रुपियाँ 49 पैसा र हवाई इन्धनमा 18 रुपियाँ 89 पैसा बढेर आएको छ। भारतबाट वृद्धि भएर आएको मूल्यसँगै निगमलाई 15 दिनमा करिब 5 अर्ब 30 करोड घाटा हुने स्थिति देखिएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नयाँ मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 32 रुपियाँ 81 पैसा, डिजलमा 36 रुपियाँ 44 पैसा घाटा हुने देखिएको निगमले विज्ञप्तिमा भनेको छ। यद्यपि मट्टीतेल र हवाई इन्धनमा भने निगमलाई घाटा छैन। गत जेठमा सरकारले ल्याएको नागरिकता सम्बन्धी अध्यादेशको औचित्य सकिएको भन्दै सर्वोच्च अदालतले त्यससँग सम्बन्धित रिट निवेदन खारेज गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई सम्मिलित संवैधानिक इजलासले अध्यादेशको सान्दर्भिकता नदेखिएको भन्दै बुधबार 6वटा रिट निवेदन एकसाथ खारेज गरेको हो। नागरिकता अध्यादेश विरुद्ध सर्वोच्चमा बहस गरेका वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले संवैधानिक व्यवस्था अनुसार अध्यादेश निष्क्रिय भएकाले रिट निवेदन खारिज भएको बताउनुभयो। यो अध्यादेश विरुद्धको रिट खारेज हुँदैमा अर्को अध्यादेश ल्याउन भने नमिल्ने उहाँको तर्क छ। यो अध्यादेश र कागजको खोस्टोको हैसियत एकै थियो भनेर पो निवेदन खारेज भएको हो। उहाँले भन्नुभयो, संसद छलेर भोलि पनि अध्यादेश जारी भएमा हामी कानुनी उपचारका लागि अदालत जानेछौँ। अध्यादेशमा के थियो? केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले नागरिकता अध्यादेश मार्फत दुई विषयलाई सम्बोधन गर्न खोजेको थियो। पहिलो, जन्मका आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले वंशजको नागरिकता दिने, त्यसका लागि बुबा र आमा दुवै नेपाली नागरिक हुनुपर्ने शर्त थियो। अध्यादेशमा 3 असोज 2072 भन्दा अघि जन्मका आधारमा नागरिकता पाउने बुबा आमाको छोराछोरीले मात्रै यो सुविधा पाउने व्यवस्था गरिएको थियो। दोस्रो, नेपाली नागरिक आमाको सन्तानले वंशजको आधारमा नागरिकता पाउने। अध्यादेशमा नेपाली नागरिक आमाबाट नेपालमा जन्मेको, नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई मात्रै वंशजको नागरिकता दिने भनिएको थियो। पछि उसको बुबा विदेशी ठहर भएमा त्यस्तो व्यक्तिको नागरिकता कायम नहुने व्यवस्था पनि राखिएको थियो। त्यस्तो नेपाली आमाको सन्तानले बुबाको नागरिकताको आधारमा विदेशी मुलुकको नागरिकता नपाएको सो घोषणा गरेमा भने यसले अघि नै पाएको वंशज नागरिकतालाई अङ्गीकृत बनाउने गरी अध्यादेशमा व्यवस्था थियो। अध्यादेशमा भएको व्यवस्था अनुसार नेपाली आमाको सन्तान रहेको, नेपालमै बसेको र बुबाको पहिचान नभएको अवस्थामा समेत स्वतः नागरिकता उपलब्ध हुँदैन थियो। आमाले र सन्तानले बाबुको पहिचान हुन नसकेको भनी सो घोषणा गर्नुपर्ने थियो। यदि सो घोषणा झुटो ठहरिए कैद जरिवाना वा दुवै सजायको व्यवस्था गरिएको थियो अनि नागरिकता समेत स्वतः रद्द हुने थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन गरेर निर्वाचन जित्छौँ भन्ने सोच हटाउन निर्देशन दिनुभएको छ। माओवादीको उपत्यका विशेष समन्वयन समिति, सम्पर्क समन्वयन समिति, प्रवास समन्वयन समितिको प्रशिक्षण कार्यक्रममा बोल्दै प्रचण्डले आफ्नै तागतको बलमा चुनाव जित्ने आत्मविश्वास लिनुपर्ने बताउनु भएको थियो। गठबन्धनबाट आश गरेर जितौँला र खाउँला भन्ने दिमागबाट हटाइदिनुहोस्। गठबन्धन हुन्छ, उनीहरूले हामीलाई छोड्छन्, हामीले चुनाव जित्छौँ र हामी फेरि भोलि पनि राम्रै पोजिसनमा हुन्छौँ भन्ने दिमागबाट हटाइदिनु। उहाँले भन्नुभयो, हामी आफै नमरी स्वर्ग देखिँदैन, आफ्नै खुट्टामा आफ्नै तागतको बलमा हामीले चुनाव जित्छौँ भन्ने आत्मविश्वासको साथ अगाडि बढ्नुपर्छ। हामी सबैले यो लडाईँ जित्न सबै तागत लगाउनुपर्छ भन्ने अर्थमा बुझ्न जरुरी छ, उहाँले भन्नुभयो। प्रचण्डले दुईवटा बुर्जुवा पार्टी पालैपालो शासन गर्ने र अरूलाई सिद्धाउने षड्यन्त्र भएको समेत आरोप लगाउनुभयो। आउने सबै निर्वाचन पार्टीका लागि जीवन मरणको लडाईँ रहेको समेत उहाँले बताउनुभयो। 1.5 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटनाको विरोधमा प्रदर्शनमा उत्रिएका सर्वसाधारण पक्राउको विरोधमा मोरङको गछियामा थप तनाव उत्पन्न भएको छ। न्याय माग्दै आन्दोलनमा उत्रिएका सर्वसाधारणलाई पक्राउ गरेको विरोधमा स्थानीयवासी थप आन्दोलित भएका छन्। उनीहरूले हिजो दिनभर गछिया प्रहरी चौकी अगाडि प्रदर्शन गरेका छन्। मंगलबार सर्वसाधारणले गरिरहेको प्रदर्शनको भिडियो खिचेको भन्दै मोरङ प्रहरीले एकजना पत्रकार, दुईजना युट्युबर सहित 11 जनालाई पक्राउ गरेको थियो। उनीहरू सबैलाई जिल्ला प्रहरी कार्यालय मोरङले अभद्र व्यवहार गरेको भन्दै मुद्दा दायर गरेको छ। पक्राउ परेकाहरूलाई प्रहरीले मुद्दा चलाएपछि स्थानीयवासी थप आक्रोशित बनेका छन्। मोरङ सुन्दर हरैचा 7 की 1.5 वर्षीय नाबालिकाको बलात्कारपछि हत्या भएको विरोधमा स्थानीयवासीले राजमार्गमा चक्काजाम गरेका थिए। यही क्रममा भिडियो खिच्ने पत्रकार सम्झना राई र अन्य दुईजना युट्युबर सहितका गाउँलेलाई प्रहरीले मंगलबार साँझ गछियाबाट पक्रेर रातभर हिरासतमा थुनेको थियो। म्याद थप गरेर मुद्दा चलाएपछि उनीहरू केही दिन प्रहरी नियन्त्रणमै हुनेछन्। नाबालिका हत्या आरोपमा प्रहरीले सोही ठाउँका दुईजना युवालाई पक्राउ गरेको छ। प्रहरीले बालिका हत्या आरोपमा सुन्दर हरैचा 7 का 25 वर्षीय अजय चौधरी र 28 वर्षीय मिथुन चौधरीलाई पक्राउ गरेको हो। पक्राउ परेका दुई युवा दाजुभाइ हुन्। पक्राउ परेका उनीहरूलाई प्रहरीले गाउँलेमा सार्वजनिक गर्नुपर्ने स्थानीयवासीको माग छ। बलात्कारीलाई फाँसीको सजाय हुनुपर्ने कानुन ल्याउनुपर्ने स्थानीयवासीको अर्को माग छ। प्रहरीका अनुसार बालिकाकी आमा घरमा काममा व्यस्त भएको बेलामा अजयले गएर बालिकालाई 10 रुपियाँ र चक्लेट दिएर घटनास्थल बनमारा झाडीमा जबरजस्ती करणी गरेका थिए। त्यसपछि दाजु मिथुनले पनि त्यसै गरेको प्रहरीले जनाएको छ। बलात्कारको प्रयास भएपछि युवती रुँदै चिच्याउन थालेपछि दुई दाजुभाइले पालैपालो बियरको बोतलले टाउकोमा प्रहार गरी गम्भीर घाइते बनाएका थिए।
पोखरा महानगरपालिकाको कार्यालय अगाडि न्यू रोडको सडकमा भ्वाङ परेको छ। भ्वाङ परेको ठाउँलाई घेरा लगाई सवारी साधन आउजाउको व्यवस्था मिलाइएको छ। किन र कसरी भ्वाङ परेको हो भन्ने यकिन भएको छैन। यसअघि पनि पोखराको न्यू रोडमा पटक पटक भ्वाङ पर्दै आएको छ। बुधबार दिउँसो 3 बजे 81 न्यू रोडको सडकमा भ्वाङ देखिएको थियो। महानगरपालिकाको माथिल्लो गेट अघि सडकमा भ्वाङ परेको छ। 1.5 देखि 2 मिटरसम्मको भागमा भ्वाङ देखिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबार आकस्मिक रूपमा संसदीय दलको बैठक बोलाउनुभयो, तर सांसदहरूलाई एजेन्डा भनिएको थिएन। संसद भवन नयाँ बानेश्वरमा 3 बजेका लागि बोलाइएको बैठक 1 घण्टा ढिलो सुरु गर्दै संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले सरकारले आकस्मिक रूपमा संघीय संसदको अधिवेशन अन्त्य गरेको, प्रतिनिधि सभामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्ताव र आगामी स्थानीय तहको निर्वाचनबारे छलफल गर्न संसदीय बैठक बोलाइएको भन्दै विषय प्रवेश गराउनु भएको थियो। त्यसपछि भट्टराईले सिधै पार्टी अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीलाई बोल्न समय दिनुभएको थियो। ओली मुख्यतया आगामी 30 वैशाखको स्थानीय तह निर्वाचनकै विषयमा केन्द्रित रहनुभयो। एमाले अध्यक्ष ओलीले पार्टीको आन्तरिक जीवनमा आफूलाई साथ दिँदै आएका सांसदहरूलाई उनीहरूको परीक्षण स्थानीय तहको निर्वाचनको परिणाममा हुने बताउनु भएको छ। परीक्षण हुने बेला यही हो, चारैतिरबाट घेराबन्दी छ, घेराबन्दीको सामना गर्नुहोस्, तपाईहरूको पनि जग बनाउने बेला हो यो, खटिनुहोस्। गाउँ गाउँमा गएर स्थानीय तहको चुनावमा एमालेका उम्मेद्वारलाई जिताउने गरी लाग्न निर्देशन दिँदै ओलीले भन्नुभयो, बढीभन्दा बढी स्थानीय तहमा एमालेलाई जिताउन सक्नुहोस् भन्दै बैठकको सुरुमै सांसदहरूलाई शुभकामना दिनुभएका ओलीले संघीय संसदमा दोहोरिनका लागि पनि कसले कतिवटा स्थानीय तहमा एमालेलाई जिताउन सक्यो भन्ने हेरिने प्रश्न पार्नुभयो। आफ्नो जग बनाउनुहोस्, पछि टिकट पाउँदा पनि जित्ने आधार त बनाउनु पर्यो। टिकट चाहियो भन्दा यति स्थानीय तह मैले जिताएको छु, यसकारण म चुनाव जित्छु भन्ने होस्। जसरी पनि चुनाव जित्नतिर लाग्न निर्देशन दिनुभएका ओलीले पार्टीले लिएको नीतिबारे व्यापक प्रश्न उठ्न सक्नेमा सांसदलाई सचेत गराउनुभयो। विगतमा हामीले मुलुकलाई अस्थिरताबाट निकास दिन प्रतिनिधि सभा विघटन गरेर चुनावमा जाने प्रयास गर्यौं, तर अदालतले रोक्यो। अदालतले रोकेकै कारण अहिले मुलुक कुन अवस्थामा छ, उहाँले प्रश्न गर्नुभयो। यसबारे जनतालाई राम्रोसँग बुझाउनुहोस्। ओलीले भन्नुभयो, जताततै व्यथिति छ, अदालतमा छ, सरकारमा छ, विकास छैन, जनतालाई यो बुझाउन सक्नुपर्छ। अन्य दलहरूले आफ्नो पनि निकै आलोचना गर्ने गरेको भन्दै ओलीले घुमाउरो शैलीमा बचाउमा लाग्न निर्देशन दिनुभएको छ। मूल नेतृत्वको आलोचना गर्नु भनेको पार्टीको आलोचना गर्नु हो, पार्टीलाई असहयोग गरेर कहीँ पुगिन्न, यो कुरा हामीले कार्यकर्तालाई भन्नुपर्छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले सरकारले व्यक्तिगत युट्युबलाई नियन्त्रण गर्न नखोजेको प्रष्टीकरण दिनुभएको छ। मंगलबार विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले व्यक्तिगत युट्युब च्यानलमा सरकारले हस्तक्षेप नगर्ने तर सञ्चार माध्यमको रूपमा सञ्चालित युट्युब टेलिभिजनहरू कानुनको दायरामा आउनुपर्ने बताउनुभयो। अहिले म आफै बोलिरहेको छु, कसैले भिडियो खिचेर आफ्नो युट्युबमा अपलोड गर्न पाउनुहुन्छ, तर जसले म मिडिया हो भनेर क्लेम गर्छन् त्यसलाई नियन्त्रण गर्नुपर्छ। त्यसले गरेका कामलाई कुनै न कुनै हिसाबले नियन्त्रण गर्नुपर्यो, उहाँले भन्नुभयो। अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रताले व्यक्तिगत गोपनीयताको अधिकार हनन गर्न सक्ने भएकाले नियन्त्रण गर्न खोजिएको अर्यालको भनाइ छ। पैसा तिरेर जे पनि गर्न पाइने भन्दै प्रश्न सोध्न थालिएको भन्दै सचिव अर्यालले दर्ता भएपछि कानुन अनुसार चलाउनको लागि नियमन गर्नु परेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विश्वविद्यालयमा बन्द हडताल नगरी समस्याको निकास खोज्न प्राध्यापकहरूलाई आग्रह गर्नुभएको छ। नेपाल प्राध्यापक संघका पदाधिकारीसँग बुधबार सिंहदरबार स्थित मन्त्रालयमा छलफल गर्दै मन्त्री पौडेलले ससाना कुरालाई लिएर विश्वविद्यालयमा हडताल गर्नु गलत भएको बताउँदै भन्नुभयो, लोकतान्त्रिक मर्यादा अनुसार माग प्रस्तुत गर्न पाइन्छ। लामो समयसम्म पढाइ अवरुद्ध हुने गरी विश्वविद्यालयमा गरिएको हडताल रोक्नु पर्यो। प्राध्यापक संघले गृहकार्य गरी समस्या बुझेर समाधानको निकास निकाल्ने गरी पहल गर्नुहोस्। राष्ट्रिय दलको मान्यता नपाएका साना दलहरूले आगामी चुनावमा आफ्नो दलको चिन्ह पाउने भएका छन्। हिजो बसेको निर्वाचन आयोगको बैठकले दलको मान्यता नपाएका दलहरूलाई उनीहरूको दलको चुनाव चिन्हलाई मान्यता दिने निर्णय गरेको छ। त्यसका लागि ती दलहरूको कुन कुन जिल्लाका संगठनको अवस्था कस्तो छ त्यसको विवरण माग्ने र सोही आधारमा चुनाव चिन्ह प्रदान गर्ने निर्णय गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। अभिनेत्री करिश्मा मानन्धर 9 वैशाखमा नेकपा एमालेमा प्रवेश गर्ने भएकी छन्।
नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसर पारेर 9 वैशाखमा उनी एमाले प्रवेश गर्न लागेको नेकपा एमाले स्रोतले जनाएको छ। एमाले स्रोतका अनुसार 9 वैशाखमा करिश्मासँगै अरू पार्टी छोडेर आएकाहरू पनि प्रवेश गर्नेछन्। अभिनेत्री मानन्धरले स्थापना दिवसको अवसरमा पार्टी प्रवेश कार्यक्रम राख्ने जानकारी आएको बताएकी छन्। अभिनेत्री करिश्मा मानन्धर नयाँ शक्ति पार्टीबाट राजनीतिमा सक्रिय भएकी थिइन्। कमल थापाले नेतृत्व गरेको राप्रपा नेपालले आफ्नो चुनाव चिन्ह तीर प्रस्ताव गरेको छ। उसले उक्त चिन्ह स्वीकृतिका लागि निर्वाचन आयोगमा पठाएको छ। तीर चुनाव चिन्हबारे निर्वाचन आयोगमा छलफल चलिरहेको राप्रपा नेपालका प्रवक्ता राजाराम बर्तौलाले जानकारी दिनुभयो। थापा नेतृत्वको राप्रपा नेपालले पहिले चुनाव चिन्ह गाई राखेको थियो, तर 2074 सालमा राप्रपा नेपाल सहितका दल एक भएपछि पञ्चहरूको पार्टी राप्रपा बन्दा चुनाव चिन्ह हलो राखिएको थियो। निर्वाचन आयोगले दलहरूलाई चुनाव चिन्ह राष्ट्रिय जनावर, राष्ट्रिय रङ, राष्ट्रिय फूल राख्न दिएको छैन। राप्रपालाई आफ्नो झण्डाबाट समेत गाई हटाउन आयोगले पत्रचार गरेको छ। विराटनगरका उद्योगी महेश जाजुलाई महामूर्ख उपाधिले सम्मान गरिएको छ। होली पूर्वको पूर्व सन्ध्यामा मारवाडी युवा मञ्चले मंगलबार राति एक कार्यक्रमका बीच महामूर्ख उपाधि दिएको हो। होली मिलन कार्यक्रमको आयोजना गरी जाजुलाई महामूर्ख उपाधि दिएको मारवाडी युवा मञ्चले जनाएको छ। मारवाडी समुदायमा होली पर्वको बेला समाजमा योगदान गरेका व्यक्तिलाई हरेक वर्ष महामूर्ख उपाधि दिइने गरिन्छ। मारवाडी समुदायमा यसलाई ठूलो सम्मानको रूपमा लिइन्छ। रमाइलोको रूपमा पनि लिइने गरिएको उद्योगी चाम्पालाल राठीले बताउनुभयो। गत वर्ष यो उपाधि पाएका राठीले जाजुलाई उपाधि हस्तान्तरण गर्नुभएको हो। एक पटक पाएपछि एक वर्षसम्म उपाधि कायम रहन्छ। राठी भन्छन्, मिथिला नगरीमा पनि महामूर्ख उपाधि दिइने गरिएको छ। महामूर्ख उपाधि दिँदा बजारमा पाइने सस्तो खालको तरकारीको माला र हिरोइनको फोटो उल्लेखित ताज पहिरिने चलन छ। धनुषा प्रशासनले जनकपुर धाम क्षेत्रभित्र 2 दिन माछा मासु, मदिरा बिक्री वितरण तथा सेवन गर्न रोक लगाएको छ। मिथिला परिक्रमाको टोली आज जनकपुर धाम प्रवेश गर्ने भएकाले बिहिबार र शुक्रबार माछा मासु र मदिरा बिक्रीमा रोक लगाइएको प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। भारतीय राज्य पन्जाबका नयाँ मुख्यमन्त्री भगवन्त मानले बुधबार एक गाउँमा आयोजित समारोहका बीच पद तथा गोपनीयताको शपथ लिएका छन्। एनडीटीभीका अनुसार आम आदमी पार्टीका नेता मानले भारतीय स्वतन्त्रता आन्दोलनका योद्धा सरदार भगवत सिंहको गाउँमा खट्टर कलानमा राज्यका गभर्नरबाट शपथ लिएका हुन्। शपथ ग्रहण समारोहमा सहभागीलाई सम्बोधन गर्दै मानले आजैबाट काम सुरु गर्ने, एक दिन पनि खेर नफाल्ने बताएका छन्। आम आदमी पार्टीको नेतृत्वको सरकारले पन्जाबलाई सुनौलो र रङ्गीन बनाउने उनको विश्वास छ। मानको शपथ समारोहमा दिल्लीका मुख्यमन्त्री आम आदमी पार्टीका संस्थापक अरविन्द केजरीवाल पनि सहभागी भएका थिए। 48 वर्षीय मान भारतमा आम आदमी पार्टीबाट मुख्यमन्त्री बन्ने केजरीवालपछि दोस्रो व्यक्ति हुन्। मार्च 10 मा आएको पन्जाब विधानसभाको मत परिणाममा आम आदमी पार्टीले 117 मध्ये 92 सिट जितेको थियो। आफ्ना सांसदहरूलाई मानले राजधानी चण्डीगढमा नबस्न र भोट माग्न गाउँ गाउँ गए जसरी काम गर्न गाउँ गाउँ जान निर्देशन दिएका छन्। युक्रेनमाथि आक्रमण गरेको रुससँग अब युक्रेनी सेनासँग लड्न 14 दिनका लागि मात्रै पुग्ने गोला बारुद रहेको छ। रुसले युक्रेनमाथि आक्रमण गरेको बुधबार 21 दिन पुगेको छ, तर युक्रेनभन्दा धेरै शक्तिशाली मानिएको रुसका सेनासँग युक्रेनी सेना भिडिरहेका छन्। रुसले युक्रेनमाथि आक्रमण गर्दा उसले थोरै दिनमा युक्रेनलाई कब्जामा लिने विश्लेषण गरेको थियो, तर उसले युक्रेनमाथि आक्रमण गरेको 21औं दिन भइसकेको छ। युद्ध लम्बिँदै जाँदा अब रुसी सेनासँग 14 दिनका लागि मात्रै युक्रेन आक्रमणका लागि गोला बारुद र हात हतियार रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। बेलायती इन्टेलिजेन्स एजेन्सीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले रुससँग अब 14 दिनका लागि मात्रै लड्न सक्ने गोला बारुद रहेको बताएका छन्। रुसी सेनाले युक्रेनका धेरैजसो सहरहरू भने कब्जामा लिएको छ, तर युक्रेनको राजधानी समेत रहेको महत्त्वपूर्ण सहर किभलाई उनीहरूले कब्जा गर्न सकेका छैनन्। किभलाई नियन्त्रणमा लिन अघि सरेको रुसी सेना र युक्रेनी सेनाबीच भीषण युद्ध भइरहेको छ। अहिलेसम्म युक्रेनी सेनाले किभलाई जोगाएका छन्, तर रुसले किभलाई नियन्त्रण लिन नसके उसले परमाणु हतियारको प्रयोग गर्ने हो कि भन्ने डर विश्वभर छ।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युद्ध जित्न कुनै खतरनाक कदम चाल्ने हुन् कि भन्ने चिन्ता विश्वका नेताहरूलाई रहेको छ, किनकि यो युद्ध यति लामो समयसम्म जाला भन्ने पुटिनले सोचेका थिएनन्। रुसी सेनाका सामुन्ने युक्रेनी सेना झुकेको छैन। यो युद्ध लम्बिँदै जाँदा विश्व युद्धको खतरा बढ्ने सम्भावना रहेको कतिपयले विश्लेषण गर्न थालेका छन्। युद्धका कारण युक्रेनको अवस्था निकै भयावह बनेको छ। रुसले युक्रेनमाथि आक्रमण गरे यता 25 लाखभन्दा बढी युक्रेनी नागरिक युद्धबाट बच्न छिमेकी देशमा शरण लिन पुगेका छन्। धेरै मानिसहरू आफ्नो परिवारबाट छुटेका छन्। को कहाँ कता पुगे भन्ने अत्तो पत्तो छैन। रुसी हमलाका कारण युक्रेनी नागरिकहरूमा कतिबेला मरिने हो भन्ने त्रास छ। आफ्नो देश छाडेका युक्रेनी नागरिकले पर्याप्त मात्रामा खान नपाएका र पानी पनि पिउन नपाएका सञ्चार माध्यमहरूले जनाएका छन्। रुसी सेनाको आक्रमणबाट युक्रेनका खानेपानीका पानीका पाइपहरू ध्वस्त भएका छन् भने प्राय सबै संरचना नष्ट भएका छन्। रुसी राष्ट्रपति पुटिनलाई युद्ध अन्त्य गर्न विभिन्न देशहरूले आग्रह गरे पनि उनले त्यसको व्यवस्था गरेका छन्। चैत महिनाको दोस्रो दिन पनि सेयर बजार दोहोरो अङ्कले घटेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 19.65 अङ्कले घटेर 2631.32 अङ्कमा झरेको छ। नेप्से परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। मङ्गलबार दोहोरो अङ्कले नै बजार घट्दा पनि 3.5 अर्ब माथिको सेयर कारोबार भएको थियो। बुधबार भने कारोबार रकम 2 अर्ब 57 करोडमा रोकिएको छ। रोहित पौडेल र आरिफ शेखले कीर्तिमानी साझेदारी गरेपछि नेपालले आइसिसी विश्वकप लिग 2 क्रिकेटमा बुधबार पपुवा न्युगिनीलाई 2 विकेटले पराजित गरेको छ। नेपालले 205 रनको लक्ष्य अन्तिम ओभरमा पूरा गर्यो। नेपाल 15 ओभरमा 42-4 को स्थितिमा पुगेको समयमा रोहित र आरिफले पाँचौं विकेटमा 102 रनको साझेदारी गरेका थिए। 17औं एक दिवसीय अन्तर्राष्ट्रिय खेल्दै गरेको नेपालबाट पहिलो पटक शतकीय साझेदारी सम्भव भएको हो। रोहित र आरिफ दुवैले अर्धशतक बनाए। एक दिवसीय अन्तर्राष्ट्रियमा रोहितको चौथो, आरिफको पहिलो अर्धशतक हो। रोहितले 58 र आरिफले 53 रन बनाए। रोहितले 82 बल खेली 4 र आरिफले 86 बल खेली 2 चौका प्रहार गरेका थिए। कुशल भुर्तेल 1, ज्ञानेन्द्र मल्ल 4, दिपेन्द्र सिंह एरी 8 र आरिफ शेख 16 रनमा आउट भई नेपाल सङ्कटमा परेको समयमा रोहित र आरिफले मजबुत साझेदारी गरेका थिए। यी दुई आउट भएपछि करण केसी र सोमपाल कामीले नेपाललाई जिताए। सोमपाल 7 बलमा 8 रन बनाई आउट भए। करण 25 बलमा 29 रन बनाई अभिजित रहे। अन्तिम ओभरमा नेपाललाई विजयका लागि 5 रन चाहिन्थ्यो। पहिलो बल लेग बाईमा चौका भएपछि करणले अर्को बलमा स्ट्रेट छक्का प्रहार गर्दै नेपाललाई विजय दिलाएका हुन्। यसअघि पपुवा न्युगिनीले बुधबार सारजा क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गर्दै 8 विकेटको क्षतिमा 204 रनको स्कोर बनाएको थियो। चार्ल्स अमिनीले अर्धशतक बनाउँदै पपुवा न्युगिनीलाई योग्य स्कोरमा पुर्याएका थिए। 59 रन बनाएका आम्नी 45औं ओभरमा आउट भएका थिए। उनले 7 चौका प्रहार गरे। ओम्नीले चाड सुपरसँग पाँचौं विकेटमा 74 रनको साझेदारी गरे। सुपरले 74 बलमा 2 चौकासहित 35 रन बनाए। नोर्मन भानुवाले 12 बलमा 22 रन बनाएपछि पपुवा न्युगिनीको स्कोर 200 रनमाथि पुग्न सहयोग पुगेको थियो। नेपालबाट सागर ढकालले एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गरे। उनले 4 ओभरमा 21 रन खर्चेर कुनै विकेट लिन सकेनन्। सोमपालले 10 ओभरमा 48 रन खर्चेर 3 विकेट लिए। सन्दीपले 1 विकेट लिने क्रममा 10 ओभरमा 30 रन खर्चे। करण केसीले 8 ओभरमा 56 रन खर्चेर कुनै विकेट लिन सकेनन्। नेपालले शुक्रबार र सोमबार युएईसँग 2 खेल खेल्नेछ।